हामी चाहिँ आज सानो हलेसीसम्म हाइकमा जाँदैछौँ र यो चाहिँ खोटाङ जिल्लाको पुरानो सदरमुकाम खोटाङ बजार नजिकै छ। अनि हलेसी पनि खोटाङ जिल्लामै हो होइन, र सानो हलेसी पनि यहीँनिर रहेछ। अनि आज हाम्रो करिब हाइकमा हुन्छ होला 7-8 घन्टा जतिको वक, त्यति जति चाहिँ हामी हिँड्छौँ र दिनभरि त्यो ठाउँलाई एक्सप्लोर गरेर हामी चाहिँ बेलुका घर फर्किन्छौँ। र यही बाटोबाट अब हाम्रो हाइकिङ सुरु हुन्छ। यहाँदेखि धेरै लामो यात्रा गर्दैछौँ आज हामी। खोटाङ बजारलाई पछि पार्दै हामी चाहिँ यो सुन्दर हरियाली मौसमसँग रमाउँदै थामखर्क स्टेसनको लागि अगाडि बढ्दैछौँ। र थामखर्क स्टेसनबाट पनि हाम्रो यात्रा भनेको चाहिँ रोक्सिम अनि मात्रै सानो हलेसीमा पुग्छौँ। भोक लाग्यो भने खानेकुरा पनि फलिरहेको छ, यही खाँदै जाँदा हुन्छ। जङ्गलमा टन्नै छ जङ्गली फ्रुट्स। गल्यो, लास्टै गल्यो। यहाँसम्म आइपुग्दा यत्रो घाम, आज भएभरको सब घाम लागेर हैरान पार्यो। त यहाँनिर शीतल छ, आनन्द आइरहेको छ, मस्त जङ्गलको बिचमा पुरै रिल्याक्स फिल, एकदम रमाइलो। ए गेट लागिरहेको रहेछ त, यो गाईको लागि गेट लगाएको होला। र यो चाहिँ हामीले स्टार्ट गरेको पोइन्ट खोटाङ बजार, त्यस पछाडि हामी आयौँ यहाँनिर थामखर्क विमानस्थल, त्यसको वरतिर कुला भन्ज्याङ। र अहिले चाहिँ हामी रोक्सिमको नजिक आइपुगिसकेको छौँ। कति राम्रो, यो कुन फुल होला? फुल त होइन, यो घाँस हो, घाँस। आज घाम लागेको भए चाहिँ दामी देख्दैछ होइन। घाम ठ्याक्कै यहाँ आएपछि घामै गइदियो क्या, लजायो घाम। नत्र त यस्तो दामी दामी वरपर कुन कुन डाँडा हो भन्न पनि आउँदैन होइन, त्यो सबै डाँडाहरू देखिने थिएछ कि। तर पनि शीतल छ अनि हाम्रो हाइक पनि अझै बाँकी नै छ, त्यही भएर यस्तै भयो नि इन्जोय गर्ने हो। हामी रोक्सिम बजार आइसकिसक्यौँ, अलिअलि गलेको छ, आउनु। रोक्सिम बजारलाई हामीले छोडेर आजको हाम्रो हाइकिङको लास्ट पोइन्ट सानो हलेसीको प्रवेशद्वारमा आइसकेको छौँ। र यहाँनिर आइपुग्न हामीलाई करिब खोटाङ बजारदेखि 3 घन्टा जस्तो लाग्यो। र सुरु गर्दा चाहिँ हाम्रो आजको दिन एकदमै घाम लागेर पुरा घमाइलो घमाइलो भइरहेको थियो। अनि यहाँ आइपुग्दा चाहिँ मौसम हामीसँग रिसाएको जस्तो पुरा हुस्सै लागिरहेछ होइन। तर let's hope आज माथि पुगे पछाडि राम्रै होला। ल स्टार्ट गरौँ। पुरै हुस्सै लागेर वरपर त पुरै अँधेरो भइहाल्यो नि। हिँड्ने बानीहरू रहेछ, पुरा गल्यो क्या आज, धेरै गल्यो म त। एउटा डाँडा क्रस भयो, अझै त्यहाँ माथिसम्म छ यहाँदेखि देखेको डाँडा होइन। अब कतिवटा डाँडा पुग्नुपर्छ थाहा पनि छैन, तर पनि अब हिँड्नु चाहिँ छोड्नु भएन। ल छिटो आउनु। हजुर बा, बाख्रा चरन सघाउनु भयो?
हजुर।
सबै तपाईँकै बाख्राहरू कहाँ छ?
हो,
यहाँ माथि चरन गर्ने ठाउँ कि मन्दिर रहेछ नि त एउटा होइन?
यो मन्दिर हो, चरण गर्ने ठाउँ त यतै यतै चर्छ।
ए यहाँदेखि अब कति टाइम लाग्छ हामीलाई पुग्नु?
मन्दिर त यहीँ हो, यही यही हो मन्दिर त यही हो।
ए यहीँ हो? ए
तर माथि पारुहाङ मन्दिर छ, माथि डाँडामा चाहिँ निकै लाग्छ।
ए हजुर।
तपाईँहरूलाई झन्डै 20 मिनटै लाग्छ माथि पुग्नुलाई चाहिँ।
ए हो, हजुर।
यहाँ चाहिँ माथि मन्दिर चाहिँ बनाइरहेछ, मूर्ति राखेको छैन, तलतिर गुफा चाहिँ छ।
ए तपाईँ त यहाँको स्थानीय होला नि त होइन?
स्थानीय भइकन यहाँ बजार कमिटी अध्यक्ष मै हो।
ए यहाँको पनि तपाईँ नै हो?
बजार कमिटी अध्यक्ष मै हो।
ए सानो हलेसी नै रहेछ नि त होइन?
सानो हलेसी भन्छ। अब त्यहाँ केही डर मान्नु पर्दैन, भित्र मोबाइल बालेर उज्यालो बालेर भित्र गएर हेर्दा हुन्छ, भेटीभाटी गर्दाखेरि भित्रै गएर गर्दा हुन्छ।
ए अनि यो सानो हलेसीमा कतिको आउँछन् मान्छेहरूको आउजाउ कतिको हुन्छ त?
मान्छे आउँछ, थुप्रै आउँछ मान्छे।
हस् त बा, ल हामी चाहिँ आज तपाईँहरूको ठाउँमा घुम्न आएको, खोटाङ बजारदेखि आएको हामी चाहिँ अहिले।
ल, कुन ठाउँबाट नानीहरू? ए।
बादलहरूसँग लुकामारी गर्दै हामी चाहिँ फाइनल्ली सानो हलेसीमा आइसकेको छौँ र तपाईँहरूले पनि भिडियो हेरेर दर्शन गर्नुहोला होइन। सानो हलेसी साँच्चै रमाइलो रहेछ, यसमाथि पनि हरियाली। र यहाँनिर चाहिँ खोइ कुन लिपिमा लेखिएको छ चट्टानमा के हो यो चाहिँ अब हामीलाई आइडिया भएन होइन। र यहाँको गुफाको प्रवेशद्वार चाहिँ यहाँभित्र रहेछ। अब हामी चाहिँ थोरै जना छौँ, अलिक भित्रसम्मै रहेछ कि यहाँभित्र। र हामी सानो हलेसीको गुफामा छिर्दैछौँ है।
पूजा गर्ने ठाउँ छ यहाँ है।
ल छिरौँ,
मिस पूजा गर्ने ठाउँ छ अरे, केही पनि बोकेन।
केही हुन्न।
गएर ढोगेर आउँदा हुन्छ नि त। जानु अगाडि म भिडियो बनाइदिन्छु तपाईँलाई।
ल होइन ठिकै छ, म लिन्छु, आउनुहोस् तपाईँ। पुरै ए कत्रो गुफा रहेछ त है।
चमेरा पनि छ।
चमेटाले के गर्दैन हामीलाई?
गर्दैन गर्दैन।
ए यहीँसम्म हो? ए नआत्तिनु, नडराउनु, के गर्दैन। ए यहाँ त पूजा गर्ने ठाउँ पो रहेछ त। अब यहाँबाट कता छिर्ने हामी? अब फर्किने हो? ए यत्रो ठुलो गुफा रहेछ त यहाँनिर त। ठुलो होइन, मान्छे त छिर्नु सकिने रहेछ।
सिधा धेरै फर्किँदा हुन्छ।
त्यहाँ पनि पूजा गर्ने ठाउँ रहेछ।
हजुर, त्यहाँ भित्तामा ढुङ्गाहरू।
ए हजुर अँ है। ओहो ल हामी निस्किसक्यौँ। सानो गुफा। ए गुफाभन्दा बाहिर निस्किसक्यौँ। अघि हामी छिरेको यही हो त, यही भित्र गुफा। यहाँ तल
भाइ पनि आउँछ।
ओ पुरा रक क्लाइम्ब चाहिँ खतरा भइरहेको छ हाम्रो। दामी रहेछ यो ठाउँ। कसको हाइट अर्को छ ढुङ्गासँग। र हामी सानो हलेसी आइपुगेको चाहिँ करिब आधा घन्टा जस्तो भइसकिसक्यो। यहाँ ठ्याक्क हामीले प्रवेश गर्न बित्तिकै वरिपरि बादलले पुरै छपक्क बादल लागेर चाहिँ अब अहिले केही देखिएको छैन। अनि हामी जति यो एरियामा छौँ होइन, चट्टान माथि छौँ, यही चट्टानको एरियामा मात्रै र वरपर केही देखिरहेछ, त्योभन्दा उता केही पनि देखिएको छैन। तर पनि let's hope अब मौसम खुल्छ होला भन्ने आशले चाहिँ हामी पर्खिरहेछौँ। अब केही बेर पर्खिन्छौँ, त्यस पछाडि भएन रहेछ भने चाहिँ हामी घर फर्किन्छौँ। उसै नै गएन हौ, उसै गएन। उहाँहरू चाहिँ हाम्रो आज यो सानो हलेसीमा भेटिनु भएको साथीहरू, अनि उहाँहरूसँगै हामी गुफामा प्रवेश गऱ्यौँ। अब उहाँहरू चाहिँ छुट्टिँदै हुनुहुन्छ हामीसँग। रामकुमारी मिस, ल जाउँ हामी, बाई। सानो हलेसीदेखि पनि अझ माथिको हाइटमा रहेको सुम्निमा पारुहाङ पार्कमा अब हामी जाँदैछौँ। पुरै फेरी टेलको जस्तो देखिरहेको छ यो जङ्गलहरू मौसमले गर्दा। 20 मिनटको उकालो चढिसके पछाडि चाहिँ हामी पार्कमा आइसकेको छौँ। तर पार्कमा त चाबी लागेको छ, के हो? ओहो ल, अब यसरी नै हेरौँला है यो पार्कलाई। चाबी रहेछ बाहिरबाट। ए, चाबी रहेन रहेछ त। ए, खुल्न मिल्ने रहेछ। चाबी रहेछ भनेर हामी अघि निकै बेर फोन पनि घुमिसक्यौँ। रहेछ त प्रवेश गर्न पाउने। किराँतीहरूको सभ्यता झल्काउने यो पार्कमा चाहिँ किराँती वेशभूषामा सजिएको पारुहाङ र सुम्निमाको मूर्ति स्थापना गरिएको रहेछ। अनि उहाँहरूले हातमा बोक्नुभएको वाबुक, यो चाहिँ किराँती कल्चरको सबैभन्दा मुख्य चिज हो। अघि बन्द गरेको थियो, बन्द त गरिराख्नु पऱ्यो नि त पार्कलाई। यस्तै थियो अघि। यसलाई पनि तानिदिउँ ढोका। भुक्काउने रहेछ कि तर यसले। पार्कमा आएर यति बेर घुमिसक्दा पनि अहिलेसम्म बादलहरू जहीँको त्यहीँ छ होइन। र यहाँनिर चाहिँ बस्नको लागि ठाउँहरू पनि राम्रो व्यवस्था गरिदिनु भएको रहेछ। अनि वरिपरि जङ्गल छ। तपाईँ फ्यामिलीहरूसँग यसो साथीभाइहरूसँग डे आउट गर्नुको लागि चाहिँ राम्रो रहेछ कि यो लोकेसन पनि। अझ अब यसमा चाहिँ मौसम खुलेको भए होइन, वरिपरि अब सबै तपाईँको पुरा नजारा छुट्टै हुन्थ्यो होला। तर अब अनफर्चुनेटली हामी आउँदा चाहिँ अब यस्तै छ। तर पनि होइन, हामीले यो ट्रिपलाई इन्जोय गऱ्यौँ।